भर्खरै आइपुग्यो हाम्रो यो हामी जाने ट्रेन चाहिँ।
ड्याम बनाएको रहेछ।
不審者でございます。落とし
भर्खरै ओर्ल्यो, भर्खरै यहाँनिर ओर्ल्यौँ होइन। यो तेन्नोजी स्टेसन यतापट्टि नजिकै छ र यहाँबाट हामी अर्को ट्रेन चाहिँ नोरिखाइ गर्न गएका छौँ। ओसाका कासल, ओसाका कासल जानलाई फेरि यहाँबाट ओर्लेर अर्को ट्रेन, यो चाहिँ तेन्नोजी स्टेसन भन्छ यो नजिकै होइन। जाउँ जाउँ तल, यहीँबाट हो। यहाँ तेन्नोजी स्टेसनबाट ट्रेन नोरिखाइ गरेर चाहिँ अब ओसाका कासलतिर जाँदैछौँ। ओके, कस्तो मजाको अन्डरग्राउन्डै अन्डरग्राउन्ड तल तल होइन, सबै विकसित, यस्तो विकसित छ जापान होइन। जहाँ तहीँ ट्रेन स्टेसन र सबवे मात्रै छ क्या प्रायः। सहरमा त कुरै छोडिदिउँ होइन, गाउँ गाउँमा पनि प्रत्येक ठाउँमा नपुगेको ठाउँ छैन। यहाँहरूले यदि म्यापहरू अनि हेर्न जानु भएन भने हराउन सक्नुहुन्छ। एकदमै बिजी ठाउँ हो होइन यो चाहिँ। अब हामीहरू यो तानीमाची लाइनबाट, यहाँबाट चाहिँ तानीमाची लाइन समात्नुपर्ने रहेछ। अब 2 नम्बर प्लेटफर्म जाँदैछौँ यहाँबाट। अब कहाँ हो कहाँ हामीहरू तल तल जाँदैछौँ यहाँबाट। बल्ल ट्रेनको आवाज आउन लाग्यो। भर्खरै आइपुग्यो हाम्रो यो हामी जाने ट्रेन चाहिँ। यो ओसाका कासलसम्म नजिकै पुग्छ, अनि त्यसबाट हामीहरू त्यहाँ नजिकैबाट हिँड्नुपर्ने हुन्छ। लाइनमा बस्ने गर्नुपर्छ यहाँनिर चाहिँ। यस्तो लाइनहरू छुट्टा छुट्टै छुट्याएको हुन्छ होइन, एकदम अनुशासित हो क्या यहाँ जापानिजहरू, त्यही भएर। ल finally we are entering inside. भर्खरै यो सबवेबाट ओर्लिएर चाहिँ सबवेबाट अब मासतिर लाग्दैछौँ होइन, स्टेसनबाट ओर्लिएर मासतिर लाग्दैछौँ। अब यहाँ नजिकै छ, यहाँबाट चाहिँ धेरै छैन टाढा। Finally we are arrive in Osaka Castle, नजिकै। बवाल छ यो सिनहरू नि, यतापट्टि माथिपट्टि हाइवे, तलपट्टि यस्तो चिजहरू, अनि यहाँ होटलहरू रहेछ है। यहाँबाट देख्नु त फ्याबुलस इन्फ्रास्ट्रक्चर होइन, बवाल छ हेर्नु नि यो माथिबाट हाइवे, तलबाट रोडहरू। यो नजिकै नजिकै हामीहरू आइपुगिसक्यौँ, अलि भर्खरै नजिकै देखिसक्यौँ। त्यहाँनिर पर यहाँ देख्न सक्नुहुन्छ, यो क्यामेरा देख्दैन क्या अरे। अब finally we are in Osaka Castle भन्ने बेला आइसक्यो। अनि नजिकै ओसाका म्युजियम पनि रहेछ क्या, होटलै होटल रहेछ नजिकै यतातिर, ठुल्ठुला बिल्डिङहरू। अनि museum, Osaka museum of history भन्ने नि नजिकै रहेछ। अब यहाँ गएर चाहिँ सम्पूर्ण एङ्गल एङ्गलमा यताउता गरेर यहाँहरूलाई देखाउने छु, कृपया हेर्नु होला होइन।
फाइनल्ली हामीहरू यो ओसाका कासलको छेउछेउमा साइडमा आइपुगेछौँ होइन। उयो सेतो सेतो घर देख्न सक्नुहुन्छ बिचमा ओसाका कासल त्यही हो। यता नजिकै लसुन पनि रहेछ। एकदमै अहिले पनि मान्छेहरू पर्यटकहरू एकदमै धेरै नै देख्न सकिन्छ। यहाँ वरपर आइरहेका छन्। भोलिको नयाँ वर्ष छ, आजको दिन पनि हामी पनि यसो एउटा कुनै ठाउँ घुम्न भनेर आएको, अन्तिममा ओसाका कासल आइपुग्यौँ होइन। 300 येन लाग्ने रहेछ त्यो गाडीमा चाहिँ चढेर सफारी गर्नलाई। यो देख्न सक्नुहुन्छ ओसाका कासल, यसको उतापट्टि साइडमा छ मेन।
ड्याम बनाएको रहेछ नि।
यो वरिपरि नजिकै चाहिँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँहरूले ओसाका कासल। यो चाहिँ पानी वरपर छ अनि त्यसपछि वाल लगाएको रहेछ अनि त्यसको बिचमा चाहिँ ओसाका कासल रहेछ। यो वाल होइन कि यो उठाएको जस्तो तरिकाले ढुङ्गाको त्यो स्लोप बनाएको रहेछ होइन, सायद त्यो प्रोटेक्सनको लागि होला। यो वरपर चाहिँ बिल्डिङहरू ठुल्ठुला देख्न सक्नुहुन्छ। यहाँ सबै प्रायः होटलहरू रहेछन् देख्नमा होइन। यो गाडी 300 रुपियाँ दिने रहेछ, 300 येन, 300 येन तिरेर हुन्छ, नभए जाउँ न अन्त, जाउँ न के हुन्छ र होइन, हेर्न नि पाइन्छ।
घुम्ने हो पुरै चढेर अर्को छैन होला। पुरै घुम्छ, त्यस्तो पनि लाग्छ
ल हामीहरू यो अब गाडी चढेर चाहिँ सफारी गर्दैछौँ होइन, यहाँ वरपरको।
तर होइन, ठिकै छ, घुम्दै जाउँ।
यहाँनिर चाहिँ विभिन्न बोर्डहरू छ होइन। नो ड्रोन भनेको रहेछ, ड्रोन चलाउनु पाइन्न। त्यो नक्साको विवरण दिइरहेको रहेछ। Map of Osaka Castle Park भनेको रहेछ होइन यो इन्स्ट्रक्सन। मेन गेटतिर लाग्दैछौँ हामीहरू यहाँबाट। धेरै हाइटमा छ यार यो त, पुरै हाइटमा रहेछ। तल पानी चाहिँ एकदमै तल रहेछ हेर्नु, यो चाहिँ एकदमै माथि हाइटमा बनाएर रहेछ। मेन कासल चाहिँ त्यो हरियोले देखिएको छ होइन। यो अरू चाहिँ सानोतिनो कासलहरू होला नि नजिकैको केही। मेन गेटतर्फ लाग्दैछौँ यहाँबाट नजिकै मेन गेट। ठुल्ठुलो गेटहरू, एकदमै बडेमानको गेटहरू र अनि काठको सजावटले गेटहरू बनाएको रहेछ होइन। अनि ढुङ्गाको जुन ठुल्ठुलो ढुङ्गाहरू पनि देख्न सक्नुहुन्छ यहाँ। पर्यटकहरूको भिड चाहिँ एकदमै छ आज। मेरो नि पहिलो दिन यो होइन, आजको पहिलो दिन, पहिलोचोटि आइरहेको छु यहाँनिर होइन। मेरो नि ड्रिम थियो, प्रायः देख्थेँ क्या नेपाल हुँदाखेरि मैले यो इन्स्टाग्रामतिर होइन यो यस्तो ठाउँ। आज चाहिँ रियलीमा ड्रिम कम ट्रु भन्ने जस्तै भएको छ होइन। अझै मेन जुन कासल चाहिँ भित्रपट्टि रहेछ, योभन्दा अर्को साइडमा यहाँ फेरि भित्रपट्टि त हामी अघि छिरेको ठाउँबाट नि भित्र अर्को एउटा यस्तै सेम ढुङ्गाले वाल लगाएको रहेछ नि वाल अनुसारको घेरिएको रहेछ। त्यहाँ जानलाई टिकट काट्नुपर्ने जस्तो अवस्था जस्तो लाग्यो मलाई। बेलुकाको 4 बजीदेखि 9 बजीसम्मको टिकट त्यहाँनिर बुथ देखाइरहेको थियो, त्यो चाहिँ राम्रो सिन। अनि यो लाइटनिङ गरेको अवस्थामा चाहिँ इन्टर गर्नुलाई 2000 जस्तै टिकट लाग्नेछ। ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ मेन कासल चाहिँ त्यो हो। त्यहाँसम्म जानु मिल्छ मिल्दैन हेरौँ। अब खण्ड खण्ड मिलाएर बनाएको रहेछ कि, यतापट्टि पनि छुट्टै वाल, यतापट्टि पनि छुट्टै वाल। यहाँनिर यो गाडी पनि चल्दो रहेछ नि। यहाँनिर 300 येन तिरेर चाहिँ यहाँ सफारी गर्न मिल्ने रहेछ। यस्तो व्यवस्था पनि रहेछ होइन। मेन क्यासल छिर्नलाई पनि अझै यो गेट रहेछ होइन। यहाँबाट ठ्याक्कै यो गेटबाट ठ्याक्कै देखिरहेको छ मेन ओसाका चाहिँ क्यासल चाहिँ। फाइनल्ली राम्रोसँग यहाँको भ्यू देख्नु पाइयो यो क्यासलको। यो मेन क्यासल जुन भित्रभित्र दुई खण्ड बनाएर चाहिँ मेन खण्ड चाहिँ त्यो यो रहेछ। हामीहरू आएको भर्खरै छुट्टा छुट्टै खण्ड मिलाएर वाल लगाएर सुरक्षित तरिकाले कासल चाहिँ निर्माण गरिएको रहेछ। कति मान्छे है लास्टै के धेरै रहेछ। राइट, सुभेनियर सप रे। ल मेन ओसाका कासल भनेको यही हो होइन। यहाँबाट देख्न सक्नुहुन्छ यो यस्तो दामी देखिएको छ यहाँबाट होइन। मान्छेहरूको वरपर कति छ नि यहाँ नजिकै। यहाँ चाहिँ एउटा होटल टाइपको रहेछ, अनि रेस्टुरेन्टहरू अनि सुभिनियर सपहरू रहेछ होइन। यो चाहिँ Osaka castle. Finally we are here. कति वर्षदेखिको ड्रिम त्यहाँ जान पाए हुन्थ्यो, त्यो ठाउँ कस्तो होला भन्ने सोचेर बसिन्थ्यो पहिला पहिला, अहिले रियलमा देख्नु पाएको छ होइन यहाँबाट। यो चाहिँ ब्याक साइडबाट हो होइन, यो ओसाका कासल चाहिँ ब्याक साइडबाट लिइरहेको छ भिडियो होइन। यसको चाहिँ 4 साल शताब्दीभन्दा बढी समयदेखि फैलिएको समृद्ध इतिहास छ। एकीकरणको प्रतीकको रूपमा यसको मूल निर्माणदेखि आधुनिक सङ्ग्रहालय र पार्कको रूपमा यसको वर्तमान स्थितिसम्म रहेको छ होइन। यो मूल रूपमा 1583मा जापानलाई एकीकरण गर्ने आधारको रूपमा टोयोटोमी हिदेयोशीले निर्माण गरेका थिए। एकदम यो 4 शताब्दी अगाडिदेखि अहिलेसम्मको स्थिति आउँदाखेरि यो चाहिँ एउटा म्युजियममा परिणत भएको छ होइन। पहिला चाहिँ एकीकरण गर्ने हेतुले चाहिँ निर्माण गरिएको रहेछ 1583मा होइन। अझै यो ठाउँबाट झनै दामी भ्यू आउने रहेछ होइन। यतापट्टि यो बिल्डिङहरू हेर्नुहोस्, अनि यतापट्टि यो historical place Osaka castle, just awesome design चाहिँ दामी छ क्या। हामीहरू यो पछाडि पछाडि अहिले चाहिँ आउँदै गर्दाखेरि यता यो तालनिर आइपुगिसक्यौँ। अघिको हामीले ऊ पर देखेको ताल होइन। अनि यहाँनिर एउटा यो डुङ्गाहरूको नि डुङ्गामा सफारी गर्ने पनि व्यवस्था रहेछ होइन। रमाइलो दृश्य देखाउनलाई डुङ्गाको सफारी पनि रहेछ। यो चाहिँ टाइमिङ अनुसार होला सायद। अहिलेको अवस्थामा चाहिँ यो रोकिएर बसेको अवस्था छ, अहिले चलिरहेको छैन।
अनि यतापट्टि देख्न सक्नुहुन्छ यो पनि त्यही हो ताल। अनि ओसाका कासल बिचमा यो ओसाका कासल देख्न सक्नुहुन्छ, कति रमणीय ठाउँ छ यो। यहाँहरू आउन सक्नुहुन्छ होइन। यहाँनिर कृपया टाइम मिलाएर ओसाका आउनुभयो भने चाहिँ त्यो ओसाका कासलमा आएर रमाइलो गर्न सक्नुहुन्छ होइन। एकदमै दामी ठाउँ छ, एकदमै घुम्न लायक ठाउँ छ होइन। यहाँहरू सबैले रिकमेन्ड गर्दछु म यहाँहरू सबैलाई। अब अरू ठाउँहरू पनि अझै छन् छन चाहिँ, तर ओसाका हुनेहरूले चाहिँ यो ठाउँ एकदमै घुम्नलाई उपयुक्त ठाउँ हो होइन। यो चाहिँ 4 शताब्दी अगाडि नै 1500 कति 83 हो कि कतिमा चाहिँ एकीकरण गर्नको लागि भनेर चाहिँ एकीकरणको प्रतीक भनेर चाहिँ मानेर चाहिँ बनाइएको रहेछ। अनि अहिले चाहिँ यो म्युजियममा परिणत भएको छ होइन, एउटा पार्कको रूपमा परिणत भएको छ होइन यो। मैले पैसा हालेँ होइन, 200। अब खानु मन लागेको चिजको नम्बर कति छ यहाँनिर? यो खानु मन लागेको मैले 29 हान्न खोजिरहेको छु होइन। अब 29 हान्नु लगाएर चाहिँ यहाँनिर 29 हानेर त्यसपछि उयो बटन थिचेपछि सरर माथि यो गयो नि होइन, यो झर्छ, अब यहाँ झर्छ। अनि यसले तल लगाएर झारिदिन्छ तल। अनि त्यसपछि खुजुरा चाहिँ तल आउँछ, त्यसपछि खुद्रा यहाँनिर निस्किन्छ। Okay done. Vending machine छैन त कमाल, कमाल छैन त गाइज। के भेन्डिङ मेसिनको कमाल। यो भेन्डिङ मेसिन चाहिँ प्राय जताततै हुन्छ होइन। यहाँ चाहिँ यो खानेकुराकै भेन्डिङ मेसिन रहेछ। यस्तो पार्कमा चाहिँ प्राय भेन्डिङ मेसिनहरू राखिएको हुन्छ। यहाँ हेर्नु न, यो दुईवटा बाघ जस्तो आकृतिले यहाँ पनि रहेछ होइन। अनि कस्तो मजाको क्या नेपालको झझल्को दिने तरिकाको बाघहरू जुन चाहिँ पशुपतिनाथहरूमा राखिन्छ नि त्यो। फाइनली गाइजहरू हामीहरू भर्खरै बाहिर निस्केको छौँ होइन, यो अर्को साइडबाट। यो अहिले अब बाई बाई गर्दै चाहिँ जाँदैछौँ होइन। अब हामीहरू घरतिर लाग्नेछौँ। आजको बसाइ यहाँको घुमाइ यति नै भयो होइन। बिस्तारै यहाँबाट हिँड्दैछौँ। यो चाहिँ मेन कासल भयो होइन, वरपर यो पानी पानी रहेछ।
यो अघि हामी छिरेको थियौँ नि यहाँ।
अनि यो गेट छिर्ने गेट योहरू, अनि सबै यो मेन कासलको यो स्टेप अनि यो स्टेप, त्यसपछि यो स्टेप, एउटा दुईवटा तिनवटा स्टेपमा। अनि यहाँ पनि बिचमा वालहरू लगाएको छ होइन। यहाँ देख्न सक्नुहुन्छ यो वाल यस्तो ढुङ्गाले होइन, यस्तो दामी तरिकाले लगाएको छ होइन। सेफ्टीको लागि एकदमै उपयुक्त ठाउँमा बनाएको रहेछ यो। पुरै यो पानी पानी हो होइन। यतापट्टि देख्न सक्नुहुन्छ यो ओसाका जोहल भनेर चाहिँ यतापट्टि चाहिँ। अनि main tower of Osaka castle, Osaka castle museum पनि हो यो होइन। यस्तो यस्तो एउटा यसो जुम गरेर हेर्न सक्नुहुन्छ यो map of Osaka castle park भनेर एउटा यहाँ बाटोमा हिँड्दै थियौँ देखियो, अनि त्यही भएर चाहिँ भिडियो बनाएको। हामीहरू चाहिँ सबै यस्तो पछाडि पछाडि हुँदै यहाँबाट छिरेको थियौँ सुरुमा होइन, त्यसपछि उता उता घुम्दा घुम्दै यताबाट निस्केर यता निस्केर आयौँ होइन। भर्खरै अब यहाँ चाहिँ गेट हो मेन, यहाँबाट छिरेर जान सक्नुहुन्छ यहाँहरू पनि यहाँ यो खण्डमा। अनि दुईवटा मात्रै छिर्ने ठाउँ छ, यो मेन यहाँबाट छिर्ने अनि त्यसपछि उताबाट निस्किने ठाउँ छ होइन। अनि एकदमै पुरै हेर्न सक्नुहुन्छ, यहाँबाट छिरेर चाहिँ अर्को ठाउँबाट निस्कन सक्नुहुन्छ भने सबै डिटेलमा हेर्न सक्नुहुन्छ होइन। सबै मैले यो भिडियो चाहिँ युट्युबमा राख्नेछु, कृपया युट्युबमा हेर्नु पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अन्तिम यति नै होइन, आजको भिडियोलाई यति नै। कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै भिडियोहरू आउने नै छ। जापान या त अरू कुनै देश या त अरू कुनै ठाउँ, जुनै ठाउँ भए पनि होइन। ओके, let's go guys. अब हामीहरू यहाँबाट निस्किन्छौँ, सिधै घरतर्फ लाग्नेछौँ। भोलि नयाँ वर्ष 2026को ह्याप्पी न्यु इयर यहाँहरू सबैलाई भन्न चाहन्छु होइन। Happy new year guys, happy new year guys है त। भोलिलाई आज 2025लाई बिदाई गर्दै यहाँहरू सबैलाई 2026को नयाँ वर्षको शुभकामना।